Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nekapa UML र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएको 20 महिनाको अवधिमा दुई अध्यक्षबीच दोस्रो पटक चर्को द्वन्द्व देखिएको छ। गत जेठको पहिलो साता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री केपी शर्मा ओलीसँग सरकारको नेतृत्व आधा आधा गर्ने सहमति भएको भनी सार्वजनिक रूपमै दावी गरेपछि पार्टीका दुई अध्यक्षबीच मनमुटाव बढेको थियो। दुई अध्यक्षबीच रहेको असमझदारी प्रचण्डको सार्वजनिक अभिव्यक्तिपछि उत्कर्षमा पुगेको थियो। त्यसले भर्खरै एकीकृत भएका पूर्व एमाले र पूर्व माओवादीबीच फेरि भिन्नता देखिन थालेको थियो। करिब 3 महिनाको प्रयासपछि भदौको पहिलो साता यो विषयलाई सुरक्षित अवतरण गराइएको थियो। त्यसैको 4 महिनापछि अहिले फेरि सभामुख कसलाई बनाउने भन्ने विषयमा दुई अध्यक्षबीच असमझदारी सतहमै पोखिएको छ। प्रधानमन्त्री ओली पूर्व एमाले सुभाष नेवाङलाई नै सभामुख बनाउन चाहेका छन् भने प्रचण्डले पूर्व माओवादीसँग रहेका सभामुख पद नै कुनै हालतमा नछाड्ने पक्षमा देखिन्छन्। पार्टीका दुई कित्तालाई प्रतिनिधित्व गर्ने यी दुई नेताबीच देखिएको यो विवादले फेरि नयाँ चरणको अन्तरपार्टी शक्ति सङ्घर्षको रूप लिन थालेको छ। यसले दुई नेताबीचमा एक अर्कोप्रति अझै पनि अविश्वास र संशय कामी छ भन्ने देखाएको छ। ओलीलाई पुरै 5 वर्ष कार्यकाल नै प्रधानमन्त्री बनाउने सहमति गर्दा समेत सभामुख नि आफू निकट नेताहरूलाई नै बनाएर पूर्व माओवादी पक्षको अस्तित्वलाई नै स्वीकार गर्न नचाहेको पूर्व माओवादी नेताहरूको बुझाइ छ। राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष सबै प्रधानमन्त्री ओलीकै रोजाइमा व्यक्ति नै छन्। उहाँ अहिले सभामुख पनि आफू निकट नेताहरूलाई बनाउने अडानमा हुनुहुन्छ। प्रचण्ड निकट एक नेताले भने, हाम्रो त अस्तित्व नै स्वीकार गर्न खोज्नु भएको छैन। सभामुख चयनको विषयका कारण दुई अध्यक्षबीच दूरी बढिरहेको समयमा गत साता भैँसीपाटी स्थित वामदेव गौतमको घरमा अध्यक्ष प्रचण्डसहित सचिवालयका नेताहरूको बैठक बसेपछि फेरि त्यो अविश्वासलाई झनै मलजल गरेको छ। दुई अध्यक्षबीच छलफल हुने, त्यसपछि सचिवालयमा निर्णय गर्ने जुन अभ्यास थियो त्यसलाई भैँसीपाटी बैठकले तोडेको आरोप बालुवाटारको छ। पहिले दुवै अध्यक्षबीच छलफल हुने, त्यसपछि सचिवालयबाट निर्णय गर्ने परिपाटी बसेको थियो। भैँसीपाटीले त्यो परिपाटीलाई तोडेको छ, जसको कारणले दुवै अध्यक्षबीच अविश्वासको अवस्था आउने भइहाल्यो, बालुवाटार स्रोतले भने। प्रधानमन्त्री ओलीले 5 वर्ष सरकारको नेतृत्व गर्ने र पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डलाई बनाउने विषयमा दुवै अध्यक्षहरूबीच सहमति भएसँगै जेठदेखि सुरु भएको आपसी विवाद टुङ्गिएको थियो। प्रधानमन्त्री ओली विरुद्ध एकजुट भएका नेता झलनाथ खनालको वरीयताको विषयमा रहेका गुनासो सम्बोधन गरेर तेस्रो वरीयतामा दिएको थियो भने वामदेव गौतमलाई उपाध्यक्ष बनाउने प्रस्ताव अघि सारेर उनको गुनासो पनि सम्बोधन गरिएको थियो। तर पछिल्लो समयमा उपाध्यक्ष गौतम र खनाल पनि प्रधानमन्त्री ओलीसँग फेरि असन्तुष्ट देखिएका छन्। दुवै अध्यक्षबीच सहमति हुँदा पार्टी वरीयतामा एक स्थान तल झरिएका सचिवालय सदस्य माधव कुमार नेपाल प्रधानमन्त्री ओलीसँग पहिलेदेखि असन्तुष्ट रहँदै आएका छन्। सचिवालयका सदस्यहरूमध्ये बहुमत नै पुग्ने गरी प्रचण्ड, खनाल, नेपाल, गौतम र नारायणकाजी श्रेष्ठ सहितको बैठक गौतम निवासमा बुधबार बसेर ओलीलाई फेरि नयाँ चरणको दबाब दिइएको थियो। दुई अध्यक्षका बीचमा जेठमा पहिलो पटक द्वन्द्व देखिएको थियो। त्यसपछि अहिले सभामुख चयनका कारण फेरि द्वन्द्व बढेको देखिन्छ। पहिलो विवादले राज्य सञ्चालनतर्फ समस्या परेको थिएन, किनभने पार्टीको आन्तरिक मामिला थियो, राजनीतिक विश्लेषक झलक सुवेदीले भने। तर यसपटकको द्वन्द्वले भने राज्य सञ्चालनमा समेत समस्या परेको छ। लगातार संसदको बैठक स्थगित गर्नुपर्ने अवस्थाले राम्रो सन्देश भएको छैन। दुई अध्यक्षबीच सभामुख कसलाई बनाउने भन्ने विषयमा सहमति जुट्न सकेको छैन भने उपसभामुख शिवमाया तुम्बा हाम्फेले आफू राजीनामा दिनु अघि नै सभामुखका बारेमा निर्णय हुनुपर्ने अडान राखेपछि सो विषय थप जटिल बनेको छ, जसका कारण लगातार तेस्रो पटक आइतबार सूचना टाँस गरी प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। तर प्रचण्ड निकट स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने दुवै अध्यक्षबीच खासै समस्या नभएको दावी गर्छन्। जोडकोडको केही विषय नमिलेको हुन सक्छ, तर दुवै अध्यक्षहरू सामूहिक निर्णय गरेर जाने पक्षमै हुनुहुन्छ। त्यसैले दुई अध्यक्षबीच दूरी बढ्यो भन्ने अवस्था आइसकेको छैन, देवेन्द्र पौडेलले भने। भैँसीपाटीमा नेताहरू भेला भएकै कारण ठूलो विवाद सिर्जना गर्छ जस्तो लाग्दैन। राजनीतिक दलभित्र यस्तो घटना स्वाभाविक हो। शनिबार भएको सचिवालय बैठकले उपसभामुख शिवमाया तुम्बा हाम्पेलाई सदनमा उपसभामुखबाट राजीनामा गर्न आग्रह गर्ने निर्णय गरेको थियो। तर प्रधानमन्त्री निवास बालुवाटारमै भएको सो बैठकमा प्रधानमन्त्री ओली भने उपस्थित थिएनन्। मृगौलाको डायलिसिस गरेर आराम गरेको समयमा बैठक भएको थियो। उपसभामुखबाट राजीनामा गराउने विषयमा सचिवालय बैठकले निर्णय गर्दा प्रधानमन्त्री उपस्थित हुनुहुन्थेन। निर्णय गर्नेहरूले नै कार्यान्वयन पनि गराउन होला नि, बालुवाटार स्रोतले भनेको छ।